एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। राष्ट्रिय स्वतन्त्र पार्टी जो स्थापनाकालको 6 महिनामै संसदको चौथो ठूलो शक्तिका रूपमा उदय भयो, त्यसलाई धेरैले नयाँ दलप्रतिको आकर्षण भने त धेरैले पुराना शक्तिको वितृष्णा पनि भने। भलै जे भए पनि जनमत हो, 21 सिटसहित चौथो ठूलो शक्ति बन्यो। एक खालको आशा, अपेक्षा र सकारात्मकता राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सदा सहायता थियो। त्यो भनेको देशमा बस्नेहरूको पनि थियो, अझ त्योभन्दा बढी विदेशमा बस्नेहरूको पनि थियो। किनभने पुराना दलहरूको असफलताका कारणले गर्दाखेरि हामी विदेशिनु परेको भन्ने परेका कारणले राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि केही हुन्छ कि भन्ने उनीहरूको अपेक्षा थियो। तर त्यसमा के भयो एकछिनपछि समीक्षा गर्ने नै छौँ। तर त्यही राष्ट्रिय स्वतन्त्र पार्टी अहिले 3 वर्ष पुरा भएको छ। उसले 3 वर्षमा के कस्ता कामहरू गर्यो, के भनेको थियो, के गर्यो, के गर्नुपर्ने थियो, के गर्नुपर्ने थिएन, गर्नु नपर्ने काम के गर्यो, गर्नुपर्ने काम के गरेन लगायतमा त एकछिनमा जानेछौँ नै। यही बीचमा मुकुल ढकाल जो राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट कारबाहीमा परेका थिए, उनलाई निर्वाचन आयोगले अहिलेसम्म महामन्त्री नै रहेको भन्ने जानकारी दिएपछि एक खालको तरङ्ग राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा पैदा भएको छ। यो ठुलो विषय होइन, किनभने निर्वाचन आयोगले 2080 साल भनेको मुकुल ढकाललाई कारबाही गरिसके पश्चातको विवरण अद्यावधिक नगराएकाले अहिलेसम्म मुकुल ढकाल नै राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हो भनेर भनेको छ। मुकुल ढकालले केही दिन अघि मात्र के छ यो अद्यावधिकको अवस्था के छ भनेर निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो र त्यसमा निर्वाचन आयोगले जवाब पठाउँदै चाहिँ अहिलेसम्म कुनै पनि विवरण अद्यावधिक नभएका कारणले मुकुल ढकाल नै राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भएको भनेर चाहिँ एउटा पत्र दिएको छ। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अब के मुकुल फर्किन लागेका हुन् भन्ने विषयहरू सार्वजनिक गरेको भइरहेका छन्। एक खालका आशंका उपशंकाहरू, विभिन्न प्रश्नहरू, जिज्ञासाहरू आइरहेका छन्। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने अद्यावधिक विवरण अद्यावधिक गराउनका लागि पठाएको तर निर्वाचन आयोगले नगरेको भनेर भनेको छ। आफूहरूको काम भनेको विवरण निर्वाचन आयोगलाई दिने हो, त्यो अद्यावधिक हुने वा नहुने भन्ने विषय हामीले जिम्मेवारी लिने विषय होइन भनेर भनिराखेको छ। तर यहाँ ट्विस्ट के आयो भने मुकुल ढकालले निर्वाचन आयोगको त्यो पत्र पाइसके लगत्तै डिपी अर्याल जो अहिले कार्यवाहक सभापति हुन् राष्ट्रिय स्वतन्त्र पार्टीको, पत्र लेखेर सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जेलमा रहेका कारणले गर्दाखेरि विविध विषयमा छलफल गर्नुपर्ने भएका कारणले बैठक बोलाउनु होला भनेर पत्र लेखेका छन्। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा उनले निर्वाचन आयोगबाट पत्र आए लगत्तै हस्तक्षेप गर्न थालिसकेका छन् र उनी राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्षे वार्षिकोत्सव मनाइरहेकै समयमा घन्टीघर छिरे भने पनि अन्यथा नमान्नुपर्ने अवस्था बनेको छ। यो के हो, यसबारेमा पनि हामी विस्तृतमा सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्ने नै छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष पुगेको छ। 2079 को निर्वाचन, स्थानीय तहको निर्वाचनपछि र सङ्घ र प्रदेशको निर्वाचन अघि असार 7 गतेका दिन राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा भयो। सुरुवातमा यसका नाममै प्रश्नहरू उठे। त्यो राजनीतिक रूपमा कसैप्रति टिप्पणी गर्नका लागि धेरैले रङमाथि पनि प्रश्न उठाए, त्यो अर्कै पाटो हो, तर नाममै प्रश्न उठ्यो। तत्पश्चात एउटा जुन निर्वाचन भयो, संसदीय निर्वाचन, त्यसले एक खालको जोस थपेको थियो। हो, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सांसद पढे लेखेका छन्, नयाँ पुस्ताका छन्, अब नेपाली जनताका दुःखका दिन गए, अब यिनीहरूले देश समृद्ध बनाउने भए भनेर भनियो। त्यसबेला एकदम ठुलो अपेक्षा। त्यसपछि बिस्तारै विभिन्न प्रकरणहरू, सहकारी प्रकरण, नागरिकता प्रकरणदेखि लिएर विभिन्न प्रकरणहरू आए, उपनिर्वाचन हुने अवस्था आयो, त्यसले केही समस्या पार्यो। त्यसपछि रास्वपा सरकारमा जाने म्यान्डेट थिएन, 21 सिट भनेको सरकारमा जाने म्यान्डेट होइन, त्यो कुरा अहिले रास्वपाका नेताहरूले स्वीकार्न थालेका छन्। तर त्यति बेला सरकारमा गयो, त्यसको पनि आलोचना भयो। तत्पश्चात सहकारीका विषयहरू आए, त्यसको आलोचना भयो, त्यहाँसम्म ठिकै थियो। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हेर्ने दृष्टिकोण एउटा यो पनि पुरानै दलहरूको एउटा अर्को नयाँ भेरिएन्ट हो कि भन्ने हिसाबले पनि त्यसलाई टीका टिप्पणी गरिन्छ। र पछिल्लो समय सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा रहेका अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी के हुन्छ भन्ने अर्को प्रश्न उठिराखेको थियो। तर यही बीचमा गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिजा प्रकरणको विषय उठेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा जुन खालको स्ट्यान्ड लिएको छ, माओवादी रातारात जसरी आफ्नो एजेन्डामा उलटफेर गर्ने अवस्थामा पुग्यो, कम्तीमा रास्वपाले त्यो अडान कायम राख्यो भनेर फेरि त्यो साख फिर्ता ल्याउँदैछ कि तेस्रो वार्षिक उत्सवको हटकेक रास्वपाका लागि त्यो हो कि भन्ने विश्लेषण पनि भइरहेका छन्। यो बीचमा उनले भ्रष्टाचार नियन्त्रणका लागि लड्छौँ भन्यो, सभापति नै जेल पर्नुपर्ने अवस्था आयो। पुराना राजनैतिक दलहरू विभिन्न नैतिकताका प्रश्नहरू उनले उठायो, तर सभापति चाहिँ पूर्वपक्षका लागि थुनामा जाँदा पनि सभापति कायम राखेको छ, सांसद नै नभएको मान्छेलाई संसदीय दलको नेता बनाएको छ, उसको नैतिकता कहाँ गयो? उपसभामुखमाथि प्रश्न उठ्यो, उसको नैतिकता कहाँ गयो? ढाका कुमार श्रेष्ठलाई 72 घण्टामा कारवाही गर्ने रास्वपा अहिले कहाँ छ भनेर खोज्नुपर्ने अवस्था भनेको पुराना दलहरूसँग सिमिलर कामहरू रास्वपाले गर्यो। हामी सरकारमा गयौँ भने विदेशमा रहेका मान्छेहरूलाई गल्ली गल्लीमा खोज्न स्टिकर टाँस्छौँ भनेर भनियो, तर सरकारमा गएपछि हामीले फर्काउनुपर्छ र टिकट काट्ने आउने भनेर भनियो। यी यावत यावत प्रश्नहरूका कारणले गर्दाखेरि प्रश्न उठे र यसले के साँच्चै वैकल्पिक राजनीतिको बिउ रोप्न सके त भन्ने प्रश्नहरू पनि उब्जिएका छन्। यी यावत विषयमा हामीले यही बीचमा फेरि अर्को विषय चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डाक्टर स्वर्णिम वाग्लेको भेट भएको छ। उनी काङ्ग्रेसका पूर्व नेता हुन्। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी 2080 सालमा भएको उपनिर्वाचनमा तनहुँबाट निर्वाचित भए, राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे। यहाँ दाई भाउजूहरूको भाउजू देवरहरूको हैकम चल्छ भनेर पार्टी छोडे। शेरबहादुर देउवासँग त्यही 3 वर्षको पूर्व सन्ध्यामा भेट भएको छ र त्यहाँ पार्टी नछोडेको भए ठिक हुन्थ्यो। मैले पनि हिजो अघिल्ला नेतृत्वहरूसँग सङ्घर्ष गरेर आएको हुँ, पार्टीभित्रै सङ्घर्ष गरेको भए हुन्थ्यो भनेर कुराकानी भएका विषय सार्वजनिक भए। यद्यपि यसलाई सत्ता समीकरणसँग पनि जोडेर हेर्न थालिएको छ। यी यावत विषयहरू के हुन् त? राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीसँग कुराकानी गरेका। कविन्द्र बुर्लाकोटीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर।
सबैभन्दा पहिले यो एउटा बडो अहिले मुकुल ढकालजी त उहाँले बधाई पनि थापिरहनु भएको छ। निर्वाचन आयोगले एउटा पत्र पठाएको, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि विवरण अद्यावधिक नगरेका कारणले अहिलेसम्म मुकुल ढकाल नै पार्टीको महामन्त्री रहेको भन्ने विषय सार्वजनिक हुनु र त्यस लगत्तै उहाँले पार्टीको उपसभापति डिपी अर्याललाई पत्र लेखेर सभापति चाहिँ थुनामा रहेका कारणले गर्दाखेरि महत्त्वपूर्ण निर्णय गर्नुपर्नेछ, त्यसकारण बैठक बोलाउनु भनेर पत्र लेख्नु भएको छ। यो विषय के हो सबैभन्दा पहिले?
यो चाहिँ पार्टीले पदाधिकारीको विवरण हेरफेर भइसके पछाडि एउटा निर्णय भयो 2081 को असार 25 गते। अनि त्यस पछाडि असारको 25 गते भएको विवरण हेरफेरको चाहिँ अद्यावधिक गर्नको लागि निर्वाचन आयोगलाई श्रावणको 17 गते निवेदन पठाएको छ।
हजुर।
पार्टीको जिम्मेवारी चाहिँ निवेदन पठाउने हो र हाम्रो जिम्मेवारी पुरा भएको छ। त्यस पश्चातको बाँकी काम भनेको निर्वाचन आयोगको हो। श्रावणको 17 गते 2081 श्रावणको 17 गते गएको पत्रमा के कति काम गर्यो, अध्यक्ष किन गर्यो गरेन भन्ने चिज चाहिँ निर्वाचन आयोगको हो। तर पार्टीको विवरणमा चाहिँ तपाईँको पदाधिकारी हेरफेर भएको छ, त्यही अनुसार काम भएको छ, त्यही अनुसार त्यस पश्चात पत्राचार पनि भएको छ निर्वाचन आयोगलाई।
हजुर। हजुर।
म कार्यवाहक महामन्त्रीको हिसाबले म आफैले पत्राचार गरेका कति पत्रहरू निर्वाचन आयोगमा गएका छन् र त्यसको काम कारवाही भइराखेको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि निर्वाचन आयोग एउटा संवैधानिक आयोग भएको कारणले आयोगको काम कारवाही किन ढिलो भयो अथवा के भयो भन्ने चिज चाहिँ मैले अब अहिले बोल्ने कुरा रहेन।
हो हो।
र त्यस पश्चात अब चाहिँ कार्यवाहक सभापतिलाई पत्र गएको भन्ने चिज छ, त्यो चाहिँ अब कुनै एउटा व्यक्तिले अब आफ्नो मनमा लागेर पठाउनु भयो होला, त्यसमा मैले जवाब दिइराख्नु परेन जस्तो लाग्छ।
तर कागजी रूपमा उहाँ यस्ता विषयहरू आउनु र मुकुल ढकालले चाहिँ बैठक नै बोलाउनुले त यहाँहरूलाई तेस्रो वार्षिक उत्सव मनाउँदै गर्दा झमेलामा धकेल्ने भयो नि।
कुनै झमेला छैन, त्यो हामी कानुनी रूपमा प्रक्रियामा हामी कहीँ कतै चुकेका पनि छैनौँ, चुक्ने कुरा पनि भएन। यो कुनै झमेला छैन, पार्टी आफ्नो एउटा विधिवत रूपमा अगाडि चलिराखेको छ। अब तर अब अनर्गल प्रचारहरू हुने, मिडियामा चाहिँ मिडिया अलिकति परिचालित हुने त्यो हिसाबको कुराहरू त अहिले त अब राज्य नै खनिएर राष्ट्रिय स्वतन्त्र पार्टी, यसका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अलिकति इमेज डाउन गर्न सकिन्छ कि भन्ने अरू अनर्गल प्रचारहरू भइराखेको छ। त्यसमा हाम्रो थप ध्यानाकर्षण भइराख्नु पर्ने अवस्था छैन। यो राज्य चाहिँ लाग्दै गर्दाखेरिको एउटा चाहिँ सानो न्युज थप आयो जस्तो लाग्छ मलाई।
पार्टी स्थापनाको केक काट्दै गर्दा मुकुल ढकाल पार्टी कार्यालयमा आउनुभयो भने के गर्नुहुन्छ?
यस्तो चाहिँ प्रश्न तपाईँको प्रश्न त्यति चाहिँ जायज होइन, होइन। यसमा त तपाईँको चाहिँ तपाईँले एकचोटि एउटा कल्पना गर्नुहोस् न, एउटा इन्सपेक्टरलाई चाहिँ प्रहरी चाहिँ अनुशासन अनुसार कारवाही भयो, अब त्यो इन्सपेक्टरले चाहिँ घरमा भएको वर्दी लगाएर फेरि म इन्सपेक्टर हो भनेर प्रहरीमा छिर्दा, त्यो कार्यालय छिर्दा के गर्छ प्रहरीले? त्यही हुन्छ। कानुन सबैतिर बराबर हुन्छ।
हामीले कुराकानी गर्दै गर्दा एउटा विषय आयो, यहाँको उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच चाहिँ स्वर्णिम वाग्लेले पार्टी छोडे यता पहिलोपटक भेट भएछ। यसलाई पनि विभिन्न कोणबाट व्याख्या भइरहेछ।
हजुर,
यो के रहेछ? व्यक्तिगत भेट हो या यो केही?
त्यो होइन, यो चाहिँ यस्तो हुन्छ। अब चाहिँ एउटा राजनीतिक चाहिँ दल भएको हिसाबले हामीले चाहिँ विभिन्न चाहिँ कोणबाट चाहिँ विभिन्न हिसाबको कुराकानी गरिराख्नुपर्ने हुन्छ। यो नियमित चाहिँ अब देश चलाउने, देश चलाइराखेका मान्छेहरूको बिचमा नियमित भेटघाटहरू हुने स्वाभाविकै हो। र पार्टीका चाहिँ नेताहरूले अर्को पार्टीको नेताहरूसँग कुरा गर्ने, अब चाहिँ यो चाहिँ अहिले उठिराखेका कुराहरूमा चाहिँ संवाद गर्ने, यो के भएको, किन हुँदैन, किन नगर्ने भन्ने हिसाबमा यो चाहिँ नियमितै हो। मलाई लाग्छ चाहिँ यो नियमित प्रक्रियाको एउटा सानो चाहिँ इभिडेन्स मात्रै हो।
कङ्ग्रेसभित्र पनि अलिक सरकारप्रति असन्तुष्टि बढिराखेका बेलामा वैकल्पिक समीकरण बन्यो भने जाने तयारी त होइन नि कतै?
त्यस्तो छैन। हामीले सरकार परिवर्तनको लागि हाम्रो तर्फबाट कुनै इनिसिएसन लिएको छैनौँ, लिँदैनौँ र हामी सरकारमा जाँदैनौँ।
यहाँहरूले 3 वर्ष चाहिँ यो 3 वर्ष यहाँहरूले एउटा वैकल्पिक राजनीति, पुराना राजनैतिक दलहरू खत्तम भए, अब देश बनाउने भनेको युवाहरूले हो, युवा भिजनले हो, वैकल्पिक भिजनले हो भनेर एक खालको अभियान सुरु गर्नुभयो।
हजुर
त्यो अभियान पार्टी हुँदै संसदको चौथो ठुलो दलसम्म पुग्यो। यो 3 वर्षको अवधिमा रास्वपा कसरी ड्राइभिङ भयो भन्ने विश्लेषण हो यहाँहरूको?
हजुर, यो चाहिँ हाम्रो स्थापनाको 3 वर्षमा हामीले चाहिँ यो देशको बेथिति, भ्रष्टाचार, लुटतन्त्रको विरुद्ध चाहिँ एकदम सशक्त आवाजहरू उठायौँ र यो आवाज उठाउँदै गर्दाखेरि बेथिति, भ्रष्टाचार, लुटतन्त्रमा चाहिँ पल्केका चाहिँ मान्छेहरूले हामीमाथि घेराबन्दी गरे र यो घेराबन्दीको शिकार अहिले पार्टी सभापति रवि लामिछानेलाई लिएर गएर उहाँको कुनै चाहिँ सहकारी रकम अपचलनमा संलग्नता छैन भन्ने हिसाबको संसदीय छानबिन समितिको कान भएको चाहिँ प्रतिवेदन आउँदै गर्दाखेरि पनि त्यो अदालतको सहारा लिएर चाहिँ सरकारले चाहिँ अहिले अब त्यो मुद्दालाई चाहिँ एकदम भरखेप गरिराखेको देखिन्छ। सबैजनाले त्यो देखेकै कुरा हो होइन। त्यो कारणले गर्दाखेरि हामीले यो बिचमा गरेको प्रयासमा चाहिँ यो देश सिद्ध्याउने, यो देश चाहिँ बन्न पर्दैन भन्ने 80 लाख युवाहरू बाहिर हुँदाखेरि पनि त्यसको कुनै चिन्ता नहुनेहरूले चाहिँ हामीमाथि गरेको घेराबन्दी चाहिँले हामीलाई थप सशक्त बनाएको छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा नैतिक रूपमा पनि हामीलाई अलिकति बलियो बनाएको छ। अब आगामी दिनमा अझ सशक्त रूपमा अगाडि बढ्नको लागि हामी तयार हुँदैछौँ भन्ने लाग्छ मलाई।
त्यो बनायो कि अरूमाथि खबरदारी गर्नुपर्ने, औँला ठड्याउनु पर्ने यहाँहरू आफ्नै प्रश्नको जवाफ दिएर यो 3 वर्षमा हिँड्दा जुन चाहिँ 79को असारमा यहाँहरूप्रतिको जुन समर्थन र आशा थियो त्यो चाहिँ अलिक निराशातिर अर्थात् अलिक केही कम हुँदै गयो कि यिनीहरू पनि त्यस्तै हुन् कि भन्ने भाष्य सिर्जना भयो कि?
अब त्यो चाहिँ अब मिडियाहरूले आम सर्वसाधारणसँग सर्वेक्षण गरेर बुझ्न सक्नुहुन्छ अहिलेको चाहिँ हामीमाथिको विश्वास कसरी बढेको छ, कतिको बढेको छ भन्ने त यहाँहरूले आफै सर्वेक्षण गर्न सक्नुहुन्छ। मैले त्यसमा चाहिँ यहाँलाई थप आश्वस्त पार्ने कुरा गरिनँ। एउटा कुरा चाहिँ के हो भने हामी माथि उठेका प्रश्नहरूको जवाफ दिँदै पनि छौँ, त्यो किनभने प्रश्न उठिसकेपछि हामी सामान्य कुराहरूको पनि जवाफ दिएर जनताबाट भागेर हामीमाथि हुने अनुसन्धानबाट भागेका छैनौँ र अरूमाथि अनुसन्धान गर्ने भन्ने कुरा पनि छोडेका छैनौँ। त्यसको चाहिँ प्रत्यक्ष अहिले चाहिँ सदनमा भिजिट भिसा काण्डमा 4 अरबभन्दा बढी रकम चाहिँ घोटाला भएको एउटा निश्चित समयमा त्यो भएको भन्ने कुरा आइसके पछाडि र त्यसमा चाहिँ गृहमन्त्रीको सचिवालय, गृहमन्त्री नै संलग्न हो कि भन्ने आशंका आइसके पछाडि यसलाई छानबिन गरौँ भन्दाखेरि जसरी अरू दलहरू भागेर चाहिँ यो अनुसन्धानै गर्नु हुँदैन, छानबिनै गर्नु हुँदैन भन्ने ठाउँमा हामीले ल्याइपुगेका छौँ। यो नै अहिलेको चाहिँ निष्कर्ष हो जस्तो लाग्छ। हामी आफूमाथि उठेको प्रश्नको जवाफ त दिइरहेको छौँ नि, दिन्छौँ, त्यो हामी भाग्दैनौँ।
यहाँहरूले संसदमा जुन शैलीको अवरोध गरिरहनु भएको छ त्यो साँच्चै पनि वैकल्पिक छ भन्ने लाग्छ होइन? तर यसअघि पनि त प्रतिपक्षहरू सबै एक भएर विभिन्न मुद्दाहरूमा यहाँले विरोध गर्नुभयो, तर माओवादीले छोड्ने बित्तिकै यहाँहरूले छोडेका केही घटनाक्रमहरू छन्। अहिले यहाँहरूले माओवादीले चाहिँ संसद चलाउन त विधेयक बनाउन दिउँ, एक महिनाभित्र छानबिन समिति गर्ने भन्ने प्रतिबद्धता आएको छ भनेर छोड्दा यहाँहरूले चाहिँ हिजो रमेश लेखक रवि लामिछाने विरुद्ध अलिक बढी बोल्ने मान्छे थिए, ती विरुद्ध अहिले विषय आयो, अब यिनलाई चाहिँ यही हो मौका भन्ने अवस्थामा जानुभएको भन्ने आलोचना बढ्यो नि।
यो त अब यो दुधको साक्षी बिरालु राखे जस्तो कुरा हो।
र बिरालुलाई चाहिँ ल दुध कुरा भनेर चाहिँ छोड्ने अवस्था राखेर हामी अरू काम अगाडि बढाउँ भन्ने अवस्था हुँदैन। त्यो कारणले अब अहिले संसदमा चाहिँ यत्रो चाहिँ शङ्का भइसके पछाडि गृहमन्त्रीले पहिला छानबिनको लागि बाटो खुल्ला गरेपछि अनि अरू काम कारवाही अगाडि बढ्ने हो र पहिला चाहिँ यो अरू काम कारवाही गरौँ अनि गृहमन्त्रीको छानबिन पछाडि गरौँ, यस्तो कुरा चाहिँ हुँदैन। यो यस्तो उरारो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी लाग्दैन।
यो बीचमा
हामी स्पष्ट छानबिन हुनुपर्छ र त्यसको लागि गृहमन्त्रीले सहजीकरण गर्नको लागि पदबाट राजीनामा दिनुपर्छ। यसमा हाम्रो अडान कायमै छ। यो हामी सदनमा रहँदासम्म यो अडान कायम रहन्छ।
यहाँहरूले एउटा साँच्ची पनि चाहिँ वैकल्पिक राजनीतिबाट अपेक्षा गरिने एउटा कदम कति बेला चाल्नुभयो भने जति बेला ढाका कुमार श्रेष्ठमाथि प्रश्न उठ्यो, 72 घन्टाभित्र कारवाही गर्नुभयो, त्यस बेलासम्म यहाँहरूको ठिकै थियो। तर त्यसपछि त्यस्तै प्रकृतिका जो प्रश्न उठे, अहिले हुन त यहाँले अदालत मान्छु भनिहाल्नुभयो, अदालत मान्ने हो भने अहिले सभापति चाहिँ रूपन्देही कारागारमा हुनुहुन्छ, तर यहाँहरूले सभापति उहाँलाई नै मानिरहनु भएको छ। संसदीय दलको नेता जो सांसदै छैन उहाँलाई संसदीय दलको नेता मानिरहनु भएको छ। उपसभामुखमाथि प्रश्न उठ्यो, प्रश्न उठ्ने बित्तिकै राजीनामा देऊ भन्ने हो नि त अहिले गृहमन्त्रीको। ती प्रश्नहरूले यहाँहरूलाई अलिक घोच्नुपर्ने थियो, त्यो घोचेन।
होइन, प्रश्न उठ्ने बित्तिकै भनेको प्रश्न विश्वसनीय हुनु पर्यो, त्यसको केही आधारहरू हुनु पर्यो, त्यहाँ सङ्केतहरू देखिनु पर्यो र त्यसमा तपाईँको नियत पनि देखिनु पर्यो। यो हामीले कुराहरू यसरी हेर्नुपर्छ। कसैले निवेदन दर्ता गर्दैमा हामीले कारवाही गरिहाल भन्ने, त्यो निवेदन त भोलि प्रधानमन्त्रीकोमा पनि हुन्छ, हरेक मन्त्रीकोमा दर्ता हुन्छ, हरेक सांसदकोमा दर्ता हुन्छ। त्यो निवेदन दर्ता गर्दैमा छानबिन नगरिकन चाहिँ निलम्बन गर भनेको होइन। त्यसमा प्रशस्त तपाईँको चाहिँ शङ्काहरू देखिसके पछाडि, त्यसमा संलग्नताको चाहिँ तपाईँको आशयहरू प्रकट भइसके पछाडि त्यो चिजहरू मिडियामा यहाँहरूले नै लेख्नु भएको, यहाँहरूले नै बोल्नु भएको होइन र तपाईँको चाहिँ अदालत, तपाईँको चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट डिआइजी चाहिँ बिहान सरुवा गरेर बेलुका राति फिर्ता गरेको कुरा, त्यस पछाडि सहसचिवका चाहिँ अध्यागमनबाट चाहिँ तपाईँको अनुसन्धानमा छिरिसके पछाडि चाहिँ मन्त्रालय तानिएको कुरा, यो सबै चिजहरूले त संलग्नता देखाउँछ नि त। चोरको खुट्टा काट भन्दाखेरि त्यहाँ खुट्टा थुते जस्तो, खुट्टा उचाले जस्तो देखिसके पछाडि त्यहाँ अनुसन्धान नगरिकन हुन्छ, अरूलाई अनुसन्धान गर्ने कुरा हुन्छ। पहिला त खुट्टा उचाल्नेको अनुसन्धान गर्नु पर्यो नि त।
हो, तिनले खुट्टा उचाल्नेहरूको अनुसन्धान गर्नु पर्यो, त्यो मानव उनीहरूले नैतिकता देखाएनन्, नैतिकहीन भए। अनि अदालतले फैसला गरिसकेपछि
उनीहरूले नैतिकता नदेखाएर नैतिकहीन भइसके पछाडि हामी सदनमा आन्दोलन गर्न बाध्य भएको हो नि त।
हो उहाँहरू नैतिकहीन बन्नुभयो, तर त्यो सँगसँगै उहाँहरू भए हामी पनि भइदिउँ भनेर तपाईँहरू पनि भइदिनु भयो भन्ने प्रश्न उठ्यो नि त।
हामी छैनौँ, हामी माथि लागेकोमा हाम्रो कहीँ कतै पनि तपाईँको चाहिँ थोरै मात्रै बाँकी देखियो भने हामी त्यो अनुसन्धान गर्छौँ र त्यस्तो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी एकजनाको पद जाला अथवा एकजना मान्छे चाहिँ सङ्ख्या घट्ला यो आदि इत्यादि भनेर पछाडि हट्दैन। त्यो चिजमा म निश्चिन्त हुन यहाँलाई अनुरोध गर्न चाहन्छु।
यहाँहरूको सभापति अहिले संसदमा संसदीय दलको नेता को हुनुहुन्छ?
हाम्रो संसदीय दलको नेता सभापति रवि लामिछाने नै हुनुहुन्छ।
उहाँ त सांसदै हुनुहुन्न, संसदीय दलको नेता कसरी हुनुभयो? प्रश्न उठेको यो हो यहाँहरूमाथि।
त्यो त प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर गरेको चिज हो। त्यो चाहिँ त्यसको त खण्डन गरिरहेछौँ।
अदालत मानेपछि त्यो चाहिँ मान्नु परेन भन्ने मेरो प्रश्न हो क्या।
अदालत यस्तो छ, अहिले अदालतले भनेको के भने भित्र राखेर अनुसन्धान गर्नु भनेको हो, तर तपाईँको चाहिँ हजुरबुवाको सम्पत्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने सरकार, त्यस पछाडि कहीँ कतै संलग्नता नभएको मान्छेलाई सङ्गठित अपराधमा चाहिँ मुद्दा लगाउने, यो मात्रै किन लगाएको यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको भने रवि लामिछानेको चाहिँ सांसद पद निलम्बन गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ लगाएको। यो त छर्लङ्गै यहाँले चाहिँ तपाईँको चाहिँ दुईटा संवाद गर्नुभयो भने यो चिज छर्लङ्ग पारिदिइहाल्छ नि त तपाईँको अहिले सरकारमा सत्तामा बसेका मान्छेहरूले। त्यो कारणले गर्दाखेरि हामीले राजनीतिक दल भएको कारणले गर्दाखेरि राजनीतिक दलमाथि तपाईँको कानुनलाई अस्थिरीकरण गरेर यदि चाहिँ पेल्न खोजिएको छ, प्रतिशोध साधिएको छ भने त्यहाँदेखि यस्तो अवस्थामा हामी पछाडि हट्दैनौँ। हाम्रो पार्टी सभापति र हाम्रो अहिले संसदीय दलको नेता चाहिँ रवि लामिछाने नै हो। भोलि तपाईँको चाहिँ अदालतबाट फैसला भएर आयो भने चाहिँ त्यतिखेरको कुरा अर्कै हुन्छ।
त्यो भनेको कारागार गएर सुझाव लिइराखेकै छौँ, त्यही भएर नेता मान्दा के फरक पऱ्यो र भन्ने हो।
त्यसो होइन, अब यो राजनीतिक कुराहरू हुन्छ। मैले चाहिँ तपाईँलाई यो बारेमा थप धेरै व्याख्या गरिराख्नु पर्ने छैन जस्तो लाग्छ। तर कुरा के हो भने अहिले प्रतिशोधपूर्ण झुटा मुद्दा हो। यसमा मैले थप स्पष्टीकरण दिनुपर्छ भने यहाँको टेलिभिजनमा म आफै आएर कसरी हो भन्ने चिज म प्रमाणित गर्न सक्छु र गरिदिन्छु।
हजुर हजुर।
तर आजको मितिमा चाहिँ यो प्रतिशोधपूर्ण झुटा मुद्दा हो। त्यो कारणले गर्दाखेरि रवि लामिछानेको कुनै पद तपाईँको चाहिँ त्यही प्रतिशोध सार्नेहरूले खारेज गरेको भए पनि, निलम्बन गरेको भए पनि हाम्रो पार्टीले त्यसलाई निलम्बन गरेको छैन, खारेज गरेको छैन।
यहाँहरूले भन्नुभएको राजनीतिमा आउनुभन्दा पहिले भन्नुभएका विषयहरू आइसके पश्चात केही समय मन्त्रालय पनि सम्हाल्दा कतिसम्म केसम्म गर्न सक्नुभयो, के गर्न बाँकी रहे र जे यहाँहरूले चाहिँ भन्नुभएको थियो नि ती विषयहरूमा चाहिँ वैकल्पिक राजनीतिको एउटा जग बसाल्नमा कुन हदसम्म यहाँहरूले सफलता असफलता प्राप्त गर्नुभयो?
हो, हामी त धेरै हदसम्म सफल भयौँ भन्ने लाग्छ। मैले अघि यहाँलाई सुरुवाती चरणमै पनि भने कि अब यो अहिले जुन हिसाबले हामीमाथि घेराबन्दी भयो, विशेष गरी चाहिँ यो लुटतन्त्रको खारेजीमा हामी जसरी उत्रियौँ, खरो उत्रियौँ, त्यसमा चाहिँ जुन हिसाबको घेराबन्दी भयो त्यो घेराबन्दी हुनु नै हाम्रो उपस्थिति, हाम्रो प्रयास चाहिँ सफल हुँदै गएको भन्ने ठहर छ। र यसमा चाहिँ हामीले गर्ने कामहरू यही रहेछन् भन्ने हिसाबको अहिले स्पष्ट देखिँदै पनि छ। यो स्पष्ट मार्गचित्र अगाडि बढ्दै जाँदाखेरि मलाई लाग्छ यो चाहिँ हामी धेरै हदसम्म सफल हुँदै अगाडि आएछौँ।
केही सुधारका कामहरू पनि गर्नुपर्ने बुझ्नु भएको छ? यो बिचमा केही समीक्षा गर्नुभएको छ? के के रहेछन्?
छ। यो त पार्टी निर्माणको चरणमा भएको कारणले यो एउटा चाहिँ कर्पोरेट होइन, ताकि तपाईँको चाहिँ ठुलो बजेट राखेर एउटा चाहिँ इन्डस्ट्री चलाउन खोजेको होइन। नयाँ पार्टी निर्माणको लागि अहिलेको सामाजिक परिवेश, राजनीतिक परिवेश सबै तपाईँको चाहिँ ठेक्कापट्टाले चलाएको देश, बिचौलियाले चलाएको देश, त्यो सञ्जाल सारा चाहिँ सङ्गठन भत्काएर तपाईँको चाहिँ एउटा स्वच्छ राजनीतिको जग बसाउनलाई जुन हिसाबको मेहनत गर्नुपर्छ त्यो त हामीले बुझेका छौँ र त्यो लर्निङ पनि हामीसँग छ, त्यो सिकाइ छ। त्यो सिकाइलाई हामीले बिस्तारै बुझेर त्यही अनुसारको गतिविधि अगाडि बढाउँछौँ। अहिले आजको मितिमा यो देश बनोस् भन्ने र यो देश बनाउन मेरो पनि भूमिका हुन्छ, म गर्न सक्छु, मैले पनि राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत चाहिँ केही न केही योगदान पुर्याउन सक्छु भन्ने मान्छेहरूको अहिले जोडिने क्रम अत्यन्तै तीव्र छ। आज मात्रै म गोर्खाबाट फर्किँदैछु, अहिले बाटोमा छु र गोर्खामा चाहिँ अहिले आज मात्रै जोडिएका साथीहरूको चाहिँ सङ्ख्या हेर्ने हो, गुणात्मक हेर्ने हो भने पनि उत्साहजनक छ। यो देशभरि पूर्वदेखि पश्चिमसम्म भइराखेको छ। त्यो कारणले यो सिकाइलाई हामी त्यो व्यवहारमा रूपान्तरण गरेर काम गर्नेतर्फ चाहिँ अग्रसर छौँ।
भनेको साङ्गठनिक रूपमा पनि पहिलेभन्दा अब बिस्तारै बामे सर्दै हुनुहुन्छ।
हो, स्वभावैले पनि नयाँ सङ्गठन नयाँ पार्टी भएको कारणले गर्दाखेरि साङ्गठनिक रूपमा आजभन्दा 1-1.5 वर्ष अगाडि र आजको हिसाबमा हेर्ने हो भने हामी आकाश जमिनै चाहिँ फरक भइसकेको अवस्था छ र साङ्गठनिक रूपमा हामी चाहिँ धेरै चाहिँ बलियो भइसकेका छौँ।
हवस्, पार्टी स्थापना दिवसको शुभकामना। समय संवादका लागि धन्यवाद।
यहाँले पनि पार्टीको केही अहिलेको चाहिँ कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकबिन, गत वर्ष मात्र नेपाली कङ्ग्रेस प्रतिपक्षमा भएका बेला रवि लामिछाने सहकारी प्रकरणमा मुछिएका बेला ठूलो ठूलो स्वरमा चिच्याएर संसद अवरोध गरेको थियो। हातपातसम्मकै घटनाहरू झन्नै भएका थिए, वेल घेराउका भएका थिए, रोस्टममा मन्त्री जाँदा रोक्ने काम भएका थिए। अहिले ठ्याक्कै रास्वपा त्यही अवस्थामा छ र काङ्ग्रेस जति बेला जो माथि प्रश्न उठाइरहेको थियो त्यसको जवाब दिनुपर्ने ठाउँमा छ। अर्थात् गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठिराखेका बेलामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उनको राजीनामा मागेर चाहिँ संसद अवरोध गरिरहेको छ। तर दृश्य केही फरक छ। त्यति बेला धकेला धकेल भएको थियो, धक्कामुक्की भएको थियो, झन्डै प्रधानमन्त्रीको चाहिँ टाउकैबाट मुक्काहरू गएका पनि देखिएका थिए संसदमा। त्यस्ता दृश्यहरू यसपटक देखिएका छैनन् कम्तीमा। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को खालको विरोधको गति, विरोधको शैली अपनाएको देखिन्छ र त्यो एका पक्षले चाहिँ त्यहाँ संसदमा आउनुपर्ने पोसाकमै प्रश्न उठाएर यो गैर संसदीय गतिविधि भए भनेर प्रश्न उठाइरहेको छ भने समर्थकले भनिरहेका छन् कि माओवादी आफ्नो अडानबाट पछि हट्दा राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आफ्नो अडानमा टिकिरह्यो त्यो चाहिँ ठुलो कुरा हो भनेर भनिराखेका छन्। कि राष्ट्रिय स्वतन्त्र पार्टीले ड्यामेज कन्ट्रोल गर्न खोजेको हो? यो रिपोर्ट हेर्नुहोस्। रवि लामिछाने जेलमा रहँदा पनि रास्वपाले संसदमा देखाएको अडान सत्ता पक्षका लागि अमर्यादित र समर्थकका लागि ऊर्जाको सञ्जीवनी बुटी बनिरहेको छ। कसैको टाउको फुटाउनु परेको छैन, मुक्का वर्षाएको छैन, न मन्त्रीको बाटो नै छेकेको छ, न कुर्सी ठोकाठोक गरेको छ, न माइक फुटाउन उद्धत छ। बिल्कुल फरक शैलीमा मुक्का वर्षाएभन्दा ठूलो नैतिकताको प्रहार सत्ता पक्षमाथि गर्दा संख्या सानो भए पनि बाहुबली संख्याको सरकारलाई एक्लो रास्वपा भारी पर्ने अवस्था बनेको छ। अर्थात् माउ बिनाका मौरी कता गएर हराउँछन् भन्ने चिन्ताका बीच आफ्ना सांकेतिक विरोधलाई सशक्त बनाएको रास्वपा गुमाएको साख फर्काउन खोज्दैछ। केही दिन यता संसदमा पलेटी कसेर बस्ने गरेका सांसदहरू शुक्रबार त संसद नै छोडेर हिँडे।
प्रधानमन्त्री केपी शर्मा ओली संसदमा प्रश्नोत्तरका लागि आउँदा रास्वपाले इग्नोर गर्यो। यो संसदीय कदम थियो वा असंसदीय फरक पाटो, तर प्रधानमन्त्रीलाई नै संसदबाट फर्काउने स्थितिको सिर्जना गर्न सक्नु सायद उसको राजनैतिक एजेन्डाका हिसाबले सबैभन्दा ठूलो सफलता हुन सक्छ। तर आफ्ना आवाजलाई सरकारले सानो आँकेको अनुभव गरेको रास्वपाले अब सडक मार्फत पनि हस्तक्षेप बढाउने नीति लिएको छ।
उहाँलाई नै आज सुनाउनु पर्छ भनेर हामीले आज उठेका थियौँ, तर अब हामीलाई समय विनियोजन भएन। यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊँ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ।
जेलमै भए पनि लामिछानेले समेत आन्दोलनलाई प्राण भरिरहेका छन्। आफूलाई सहकारी मुद्दामा फसाउने व्यक्ति नै अहिले विवादमा रहेको भन्दै गृहमन्त्री रमेश लेखक विरुद्धको आन्दोलन नछोड्न निर्देशन नै दिएका छन्। प्रतिशोधको बदला प्रतिशोध लिनुपर्ने पक्षमा उनी रहँदा रास्वपा चाहेर पनि मुद्दा छोड्न सक्ने अवस्थामा छैन। अर्कोतर्फ यही विषयमा पार्टीमा फाटो आएको बताइए पनि पछिल्लो समय देखिएको रास्वपाको एकताले उसलाई थप बलियो बनाइरहेको छ। यही कारण सरकार पनि रास्वपालाई इग्नोर नै गरिहाल्ने अवस्था छैन, तर दबाब नपरेको देखाउनु पर्ने उसको बाध्यता हो। 22 दिनदेखि रास्वपा टाउको दुखाइको विषय बनिरहेको छ। सरकार पनि बाहिर बहुमतको धङधङी देखाइरहेको छ, तर भित्रभित्र गलिरहेको छ। अर्थात् भन्न पो भा छैन, कसलाई थाहा छैन भन्ने अवस्थामा एमाले छ।
विपक्षी दल मुख्य कुरा हो, उसँगको समझदारी नै मुख्य कुरा र सबै दल विशेष वा सबै व्यक्तिहरूसँगको अब यो सहमति सम्झौता त्यसको रेस्पोन्स भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कम हुन्छ। र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो क्षेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं रास्वपालाई पनि एक दिन निल्नेछ।
रास्वपा कसरी बलियो बन्दैछ यसबारे केही परिवेश बुझौँ। सबैभन्दा पहिले रविबिनाको रास्वपा सकिन्छ भन्ने भाष्य बिस्तारै कमजोर बनाउन खोज्दैछ। अर्को, माओवादी जता गयो रास्वपा पनि उतै मोडिन्छ भन्ने आरोप पनि यसपटक खण्डित भएको छ। माओवादीले गृहमन्त्रीको राजीनामाको मुद्दा उठाउँदा कुर्लिने र फिर्ता लिए सुर्किने अवस्थामा पुग्ने विश्लेषण फेल खाएका छन्। आफ्ना सभापतिलाई थुनाउन महत्त्वपूर्ण भूमिका खेल्ने गृहमन्त्री रमेश लेखक नै मानव तस्करीमा जोडिएकाले रास्वपाका लागि प्रतिष्ठाको विषय पनि हो। अहिले रातारात सत्तासँग सम्झौता गर्दा माओवादी आलोचित बनेको छ। रास्वपाले झन ठूलो सहानुभूतिको ठाउँ पाइरहेको छ। अर्को तनाव एमालेलाई परेको छ। लेखक जोगाउन सरकार र सभामुखको समेत दुरुपयोग गर्ने कदम एमालेलाई भारी परेको छ। काङ्ग्रेस विरुद्ध त रास्वपाको वारपारको लडाईँ जारी नै छ। भिजिट भिजा प्रकरणमा घुँडा टेकाइ छाड्ने उसको एकमात्र मिसन हो। कमसल उजुरी तयार पार्नेदेखि 2000 भन्दा बढी भिजिट भिसाका पीडितहरू सम्पर्कमा आएको भन्दै गृहमन्त्रीकै विरुद्धमा आएको जसरी अपुष्ट तवरबाट प्रस्तुत हुँदा सानो सङ्ख्याको रास्वपा सबैभन्दा ठूलो दलका लागि समेत तनावको विषय बनेको छ। केहीले यसलाई रास्वपाले बल्ल संसदीय राजनीति सिकेको अर्थमा हेर्दा केहीले भने अझै कद घटाइरहेको टिप्पणी गर्छन्।
एउटा पाटोबाट हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी इन्ट्याक्ट रहेर यो भिजिट भिसा प्रकरणमा पार्लियामेन्टमा तपाईँको चाहिँ एकदमै स्ट्रङली प्रस्तुत भएको देखिन्छ। एउटा कोणबाट हामीले हेर्दा यसलाई हामीले सँगै अर्को कोणबाट हेरौँ त अख्तियारलाई पनि छानबिन गर्नबाट प्रभावित गराउने गरी तपाईँको यो जुन काम गरिरहेको छ यसले चाहिँ तपाईँको उहाँहरूको पार्टीले पार्टीका कार्यकर्ताको खपतका निम्ति हाम्रो पार्टीले केही न केही गतिविधि गरिरहेछ भनेर भन्नका निम्ति खपतका निम्ति त उहाँहरूले गर्नुभएको गतिविधि उहाँहरूको पार्टीका सन्दर्भमा ठिक होला, तर तपाईँको कानुन निर्माणका सन्दर्भमा र यही भिजिट भिसै प्रकरणलाई पनि छानबिन गर्ने सन्दर्भमा चाहिँ उहाँले जसरी प्रस्तुत हुनुभएको छ यसले अवरोध सिर्जना गर्छ, यसले विषयान्तर गर्छ भन्ने मलाई लाग्छ।
हुन त रास्वपा स्थापनाको 3 वर्ष पुगेको छ। पार्टी खुलेको 6 महिनामै 21 सिटसहित संसदको चौथो ठूलो दल बन्नु रास्वपालाई जनताको ठूलो उपहार थियो। एक वर्षमा 2 पटक उपप्रधानमन्त्री र गृहमन्त्री सहित सरकारमा सहभागिता हुँदासम्म रास्वपाको ग्रहदशा ठिकठाकै चलिरहेको थियो। 2 वर्षपछि प्रतिपक्षमा बस्नेदेखि सभापतिको जेल यात्रासम्म पुग्दा रास्वपा आफ्नै नेताका प्रश्नको जवाफ दिनमा भुल्यो। वैकल्पिक शक्तिले पुरानो नेतृत्वलाई प्रश्न सोध्न सक्ने बलियो धरातल नै बनाउन सकेन। बरु यो बीचमा ढाका कुमार श्रेष्ठमाथि 72 घण्टाभित्र कारवाही गरेको रास्वपा सभापति र उपसभामुख इन्दिरा राणाको मुद्दामा भने नैतिकता देखाएन। रवि जेल पर्दा पनि सभापति नै मान्ने र सांसद नै नभएका उनलाई संसदीय दलको नेता मानिरहने रास्वपाको कदमले अरू दलमाथि नैतिकताको प्रश्न उठाउँदा उसको नैतिकताको धरातल कति बलियो छ भन्ने प्रश्न उठ्न सक्ला। तर माओवादी जसरी रातारात आफ्नो अडान नबदलेको रास्वपाको वैकल्पिक राजनीति र वैकल्पिक संस्कारको परीक्षण पनि अहिलेको संसद अवरोधको अडानले गरिरहेको छ।
दर्शकबिन, पुराना पार्टीमा समस्या कि पुराना अनुहारमा समस्या, दर्शनमा समस्या कि काम गर्ने शैलीमा समस्या भनेर विभिन्न प्रश्नहरू उठिराखेका समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय जब भयो त्यति बेला बहुत ठुलो एउटा बहस चल्यो, सकिने कि सुध्रिने। तर यो बीचमा जो जो वैकल्पिक रूपमा उदाए उनीहरूलाई ती पुराना पार्टी सुध्रिने होइन, तिनीहरूलाई सकाउने र झन बिग्रिने बाटोमा गए भनेर टिप्पणी भयो। तर त्यसका विरुद्धमा नयाँ पुस्ताले लड्न सकेन, किनभने उनीहरूको नैतिक धरातल कमजोर भयो। राष्ट्रिय स्वतन्त्र पार्टी आज सभापति बाहेक आज पदाधिकारी लेभलमा रहेका नेताहरूमाथि त्यति प्रश्न नहोलान्, तर यही अवस्था यो 3 वर्षसम्म रहिदिएको भए, सभापतिमाथि पनि प्रश्नहरू नभइदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालको वैकल्पिक राजनीति आज कहाँ पुग्थ्यो भन्ने साँच्चीकै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समीक्षा गर्नुपर्ने विषय हो। मुकुल ढकालले देशभर गएर विभिन्न व्यक्ति कार्यकर्ताका सुझाव समेटेर ल्याउँदा सुझाव दिँदाखेरि उनलाई पार्टीबाट निकालिएको आक्षेप लाग्यो, तर उनले दिएका सुझावहरूमा पार्टीले कतिको गम्भीरतापूर्वक ध्यान दियो, ती सत्यमा आधारित थिए कि फेक थिए भन्ने विषयमा पार्टीले समीक्षा गरेन कि, अर्थात् नैतिकताका विषय अनावश्यक उछाल्यो कि, अर्थात् आफूलाई पर्दा सबै गलत र अर्कोलाई पर्दा सबै ठिक भने जस्तो अवस्थामा पो रास्वपा पुग्यो कि, दोहोरो चरित्र देखायो कि, तिनै पुराना दलसँग मिलेर सरकार बनायो कि लगायतका कारणले गर्दाखेरि उमाथि पनि प्रश्न उठेका छन्। त्यसकारण यी प्रश्नहरू उनका सभापतिमाथि जसरी लागेका दागहरू छन् त्यसलाई उनीहरूले एउटा चाहिँ प्रतिशोध साधिएको हो भनेर एक खालले उनीहरूले टिप्पणी गरिरहेका तापनि त्यो आम सर्वसाधारणले कतिको पत्याउँछन् भन्ने कुरा एउटा पाटो नै छ, त्यसलाई कसरी पुष्टि गर्छन् उनीहरूले भन्ने कुरा अर्को छ। तर जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अपेक्षा गरिएको थियो यो 3 वर्षमा त्यसरी चाहिँ अघि बढ्न नसकेको चाहिँ सामान्य आँखाले हेर्दा पनि देख्न सकिन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी होस् या नयाँ अरू कुनै वैकल्पिक शक्ति, लोकतान्त्रिक प्रक्रियामा कोही यदि जनमत ल्याएर ठुलो पार्टी हुन्छ भने त्यो सबैभन्दा फ्रेस प्रतिस्पर्धा र सबैभन्दा सर्वस्वीकार्य विषय त्यो हो लोकतन्त्रमा। तर अहिले नयाँ आएको पार्टीले पुराना दलले प्रतिशोध साधे भनेर बस्नुपर्ने, फेरि पुराना दलहरूमाथि चाहिँ प्रश्न उठ्दाखेरि नयाँ पार्टीले विगतको प्रतिशोध साधे भनेर संसद जसरी बन्धक बनाइएका छन्, वैकल्पिक शक्तिहरूमाथि प्रश्न उठिराखेका छन्, यी यावत कुराहरूले गर्दाखेरि वैकल्पिक राजनीति कमजोर भइरहेको छ। यसमा रास्वपाले समीक्षा गर्नु आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.